दर्शकवृन्द, स्वागत छ फेरि पनि आज अर्को एउटा नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज हामी विशेष कुराकानी गर्नेछौँ गृहमन्त्री सुदन गुरुङको बारेमा। उहाँले गरिराख्नु भएको कामको बारेमा हामी कुरा गर्नेछौँ र उहाँले आगामी दिनहरूमा के कस्ता कामहरू गर्नुपर्नेछ र किन उहाँले जुन अति आवश्यक कामहरू हैन, एकदमै संवेदनशील कुराहरू छन् उहाँले गर्नुपर्ने, तर उहाँले गरिरहनु भएको छैन, त्यो फाइल अगाडि बढाउनु भएको छैन। उहाँले चाहिँ अहिले राजदरबार हत्याकाण्डको फाइल खोल्छु मैले भन्नुभएको छ। त्यो एकदमै राम्रो हो, त्यो पनि खोल्नु पर्दछ। तर त्यो साँच्चै कि होइन, यदि जनतालाई भ्रममा मात्र पार्ने कुराहरू हुन् भने त्यो एकदमै असह्य हुनेछ सबैजनाको जनताबाट। र अब हामी विशेष गरी भिडियोमा निर्मला पन्तको हत्याको बारेमा, प्रकरणमा किन मुछिएका अपराधीहरू किन पक्राउ गर्न सकिरहेको छैन यो सरकारले, र जीबी राईलाई पनि किन पक्राउ गर्न सकिरहेको छैन, तिनै विषयमा हामी कुराकानी गर्नेछौँ। त्यस कुराकानी गर्नका निम्ति हाम्रो आमालाई स्वागत गर्नेछौँ आजको भिडियोमा।
नमस्कार सबैजनालाई।
गृहमन्त्री सुदन गुरुङज्यूले भन्नुभएको छ कि अब राजदरबार हत्याकाण्डको फाइल खोल्छु भनेर भन्नुभएको छ र यस बारेमा तपाईँलाई कस्तो लाग्छ र निर्मला पन्तको हत्याराको बारेमा चाहिँ किन खोज्नको निम्ति किन सकिरहेको छैन, किन अगाडि बढ्ने कुराहरू सरकारबाट देखिरहेको छैन, यहाँलाई कस्तो लाग्छ, किन अगाडि नबढेको होला निर्मला पन्तको हत्याका प्रकरण, बलात्कारको केसमा हैन, उहाँकोलाई मारिएको थियो हैन, त्यसका त्यो पत्ता लगाउन किन सकिरहेको छैन, किन ढिला गरिरहेको छ, किन चासो लिइरहेको छैन सरकारले, आज भनिदिनुहोस् हजुर आमाले।
किन पत्ता लाउन नसकेको भने पत्तै लाउन नसकेको होइन, पत्तै लाउन चासो नगरेको, नखोजेको। पत्ता लाउन नसक्ने कुरा केही पनि छैन सरकारमा। नयाँ ल्याएर पुरानोले त होइन विध्वंस गरे, विध्वंस गरे पुरानोले। ल सुन्नुहोस् है सबैजनाले, एकदम गहिलो कुरा, पुरानोले पत्ता लाउन सकेनन्। पुरानोकै दलहरूका पार्टीले निर्मला पन्तको हत्याकाण्ड गरे होलान् होइन त। हामी यसले गर्यो भन्न हामीले भन्न मिल्दैन, हामी आफ्नो आउरीले यसरी यसले गर्यो भन्न मिल्दैन। अनि त्यहाँनिर चाहिँ दुईटै मत ल्याएर है, दुईटै मत ल्याएर अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएर यो ठाउँमा ल्याएर आज अनि कुर्सीमा लगेर राखेर अनि 82, 83, 84 नहुँदै 83मै भोट चुनाव चाहिँ नि त्यो यो संसदीय चुनाव गरेर चुनेर अनि प्रधानमन्त्री पनि चुने, सांसद पनि चुने, सबै भएर धेरै थुपारेर चाहिँ त्यहाँ राखिसकेपछि उहाँलाई ट्रेनिङ पुगेको छैन क्या। कस्तो ट्रेनिङ हो? ट्रेनिङ त पहिले गरेर जानुपर्ने थियो, यो गलत भयो। काम गर्नको त ट्रेनिङ त अब सिपाहीहरूलाई भने जब एउटा सिपाही, नेपाल प्रहरी सिपाही एउटा होइन, सबै कुरामा ट्रेनिङ दिएरै अनि ठाउँमा पुगेको हुन्छ। पहिला ट्रेनिङ दिन्छन्, यो यो गर्नुपर्छ भन्ने कुरा। ट्रेनिङ नदिइकन उनीहरूले सिपाहीको कर्तव्य पुरा गर्न पनि सक्दैन। आज सांसदहरूलाई अब भित्र गएर खिर खाइसकेर होइन, मजाले खिर खाएर उसले त्यसलाई उसले त्यसलाई हेर्दै पेट भर्दै गरिसकेपछि अहिले आएर चाहिँ फेरि संसदीय चुनावमा संसदमा त फेरि अब ट्रेनिङ गर्ने भाषण बज्दै भाषण छुट्याम ल ऊ सबै उनीहरूको लागि मात्रै जनतालाई कर थोपार्दै टाउकोमा होइन, जनतालाई हरेक कुरामा कर लाएर खानेकुरा देखाउनु लिएर होइन, एउटा बिस्कुट चाउचाउ किन्ने मार पारेर अनि उता ठग चाहिँ अनि सरकारी ठग चाहिँ कहाँ गयो एउटा जीबी राई, जीबी राई, छवि रवि नाम पनि कस्तो राख्ने, एउटै आमाले पाएको छ क्या हो के, एउटै आमाले पाएको छोरा होला ल सुन्नुहोस् है मजाले यो कुरा, मलाई त्यस्तै लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। एउटै आमाले पाएको छोरा हुन् क्या हो? राई चाहिँ कहाँबाट भयो, फेरि छवि कहाँबाट भयो, रवि चाहिँ नाम त र र मिलाएछ, रवि र के जीबी राई, जीबी राई, छवि राई, छवि के हो त्यो थर होइन, उसको आमाको त छोरा बाबु त कतिवटा होला नि कुन्नी त्यस्ताका।
बीबी मिल्यो,
अनि जीबी अन्त रवि चाहिँ के छ एक नम्बरीको ठग, एक नम्बरको ठग रहेछ ऊ चाहिँ। अनि म सहकारीहरू के अरे म सुकुम्बासीका उसमा घर भत्काउन टहरा भत्काउन आएँ, म पहिला छाती थाप्ने म हो भन्ने मान्छे, अनि छाती थाप्ने टहरा भत्काउनेखेरि चाहिँ मैले बुझिनँ नि, खै मैले बुझिनँ नि, मैले केही बुझिनँ नि भन्छ। अनि यस्तो मान्छेलाई अनि यस्ता यस्ता नालायकहरूलाई चाहिँ ल्याएर ठाउँमा राखेपछि हाम्रो देश त अब नाजुकमा पुगिसक्यो, हाम्रो देश त तल स्तरमा पुगिसक्यो। अब हाम्रो देश भन्न पनि अब नपाइने जस्तो अवस्था हुन लागिसक्यो। किनभने जता हेर त्यतै महँगो, जता हेर उतै महँगो, जता हेर त्यति महँगो महँगाई, तेलमा कर लागेको छ, खानेकुरामा कर लागेको छ, ग्यास आदि दिन्छ त्यही पनि कर, ढुवानी खर्च 100-100 रुपियाँ लिन्छ ल्याएर जनतालाई ल्याउनलाई। कहाँबाट कहाँ पुगेछ, के गरे जनतालाई? जनताको थप्लोमा नि एकदम धेरै मार पारेको छ है अहिलेको सरकारले, पहिलाको भन्दा पनि। म त यही भन्न चाहन्छु, यही पुगोस् माननीय प्रधानमन्त्रीज्यूको, मैले इज्जतसँग भन्ने तपाईँलाई, जस्तो जतापावी बोलेर जे पाए त्यही बोलेर आमा बाउको आरोप लगाएर बोल्ने मान्छे केटाभरिको होइन। तर म एकदम मेरो बोलीलाई सम्हालेर बोलिरहेको छु तपाईँलाई।
निर्मला पन्तको हत्यारालाई पक्राउ हुनुपर्छ कि हुनु पर्दैन भनिदिनुहोस् न आमा।
निर्मला पन्तलाई हत्या गरेको प्रकरण म फाइल खोल्छु भनेको पहिल्यै हो। फेरि अलिअलि खिर खाएर गृहमन्त्री बाहिर जानुभयो, के गर्न हो, ट्रेनिङ दिन हो, के गर्न हो, होइन, त्यो थाहा भएन मलाई। अब फेरि आउनुभयो, अब त पत्ता लगाउनु पर्यो नि त। एकतिर काम, एउटा काम पुरा गर्नु न पहिला, अन्त काम गरेछ भन्छ नि त मान्छे जनताले। तपाईँले एउटा काम गर्छु भन्नुहुन्छ, नाम त लिनुहुन्छ, म अस्ति नै आएर निर्मला पन्तको फाइल खोल्छु, अब म जेल निर्मला पन्तको फाइल खोलेर नि लान्छु, म अब समाउँछु हत्यारालाई, म हत्यारालाई समाउँछु। म बलात्कारी पछि हत्या भएको निर्मला पन्तको कति वर्ष भयो होइन, उखुबारीमा मारेर फालेको। अनि त्यसलाई तपाईँको हातमा पावरफुल तुजुक भएपछि त अब पहिलाका झोलेका सन्तानले मारे पनि, जसले मारे पहिलाका ती काण्डहरू त तपाईँले खोल्न पर्यो नि त। अब त्यो के पनि गर्नु हुँदैन, किन बस्नुहुन्छ गृहमन्त्री भएर के पनि गर्नु नसक्ने? एकपट्टिको काम हुँदै एकपट्टिको काम नहुँदै अलिअलि कुरा गर्दा गर्दै त्यो कुरालाई झाँस्नु भएर अर्कोपट्टि किन लानु त तपाईँ? एउटा काम गरेको काम नि हातले काम पुरा गरेर देखाउनु न, अनि हो रहेछ भन्छन् जनताले। यो भन्न चाहन्छु म तपाईँहरू सबैजनालाई। म यो भन्न चाहन्छु गृहमन्त्रीलाई, सुदन गुरुङ तपाईँ के भयो हुने हो भएर बस्नुभएको? हुन त तपाईँ मेरो बच्चा जस्तै मान्छे हो, तपाईँ कुनै ऊ होइन, एकदम धेरै बुद्धिमानी नि होइन है। तपाईँलाई राम्रोसित नेपाली पढ्न नि बराबर आउँदैन, खास कुरो गर्ने हो भने है। तपाईँलाई खास गरी इङ्ग्लिस पनि पढ्न आउँदैन, छुट्टै हो अलिअलि। अनि तपाईँ चाहिँ अलिअलि उखान टुक्का गर्न आउँछ होला, हाँसो मजाक गर्न त एकदम राम्रो आउँछ होइन तपाईँलाई। तर चाहिँ तपाईँलाई चाहिँ हत्या पत्ता लगाउन आएन। हत्या किन पत्ता लगाउनुहुन्न? पत्ता लगाउनु पर्छ। तपाईँ त्यो ठाउँमा गएर अरू कसले पत्ता लगाउँछ? कसको हातमा छ तुजुक? कसको हातमा सत्ता अहिले? कसको हातमा छ गृहमन्त्री सुदन गुरुङ? म तपाईँलाई भन्न चाहन्छु, तपाईँ देखाउने मात्रै हो कि काम गरेर पुरा गर्नु नि, एउटा काम त गर्नु न। केही पनि गर्नुहुन्न तपाईँ, गर्छु गर्छु भन्ने, कहिले तर हत्याकाण्ड खोल्छु भन्ने। अनि यतातिरको चाहिँ प्रधानमन्त्रीज्यूले गएर संसदमा गएर चाहिँ बोल्नुहुँदा चाहिँ हाम्रो नेपालले पनि भारतको जमिन लुटेको छ भन्ने कुरालाई झासमास बनाएर त्यो हो हल्ला, त्यो हल्ला हुँदा हुँदै त्यो हल्ला चाहिँ सीमा क्षेत्रमा चाहिँ लडाइँ चल्दा चल्दै पनि अनि कोही संसद भन्छन् भ्रम हो। अनि निर्मला पन्तको हत्या गर्ने भ्रम हो, त्यसो भए त्यो पनि भ्रमै हो। निर्मला पन्त हत्या गरेर मारेको पनि भ्रम रहेछ नि त्यसो भने त, त्यो पनि त्यस्तो भन्न मिल्छ? अनि भोलि नेपालका यो आमा दिदी बहिनीहरू जम्मै लडेर उता लगेर चाहिँ सबै लडेर चाहिँ भारतका सेनाहरू आएर चाहिँ बुटु लिएर चाहिँ तानेर लगेर चाहिँ होइन उता लगायो भने हो त्यतैको हो, तिनीहरू त्यतैको हुन्, इन्डियाकै हुन्। यो चाहिँ यो नेपाल त भ्रम मात्रै हो, नेपाल कसको हो र? उसैको हो नि, उसको भएर त लगेको भन्नुहुन्छ होला। त्यसो भए माननीय प्रधानमन्त्रीज्यू, के तपाईँले हेरिरहनु भएको छ कुरा के भन्छन्? तपाईँको सदनमा गएर कस्ता कस्ता प्रधान के अरे समाज ऊ सांसदहरू ल्याएर राखेका छन्, अनि कस्तो मिटिङ भइरहेछ, कस्तो ट्रेनिङ चाहिएको अब यिनीहरूलाई, कस्तो ट्रेनिङ चाहिएको रकम यिनीहरूलाई? अब जनतालाई, अब जनताको चाहिँ आँखा, जनताको मुटु मृगौला बेचेर गर्नु अब मिटिङ भाषण, अब बजेट अब के छ त? कहाँ ल्याउनुहुन्छ अन्तबाट? अब कहाँ ल्याउनुहुन्छ अब? जनताको आँखा, जनताको मृगौला, मुटु बेचेर नि अनि करबाट पुगे छैन, अब करबाट नआउने भयो त त्यही त गर्नु पर्यो नि। अब जनताको त खानु पर्यो नि त आँखा, मुटु, कलेजो, मृगौला। अब अरू के खाने त अब जनताको? अरू के छ जनताको? अब सारा सबै कर लाउनु भयो, सारा सबै अनि महँगी बनाइदिनु भएको छ, त्यहाँभन्दा अरू गर्न के खोज्नु भएको छ त?
पहिला रवि लामिछानेले पहिला सुरुमा गृहमन्त्री हुनभन्दा अगाडि उहाँले के भन्नुभएको थियो भन्दाखेरि, म यदि गृहमन्त्री भएँ भने एक हप्ताभित्र उहाँले बोलेको कुरा अहिले पनि खोज्यो भने भिडियो पाइन्छ होइन, उहाँले बोलेको कुरा एक हप्ताभित्र म जीबी राईलाई समात्छु भनेर उहाँले भनेर भोट माग्न हिँड्नु भएको थियो। हो, त्यो कुरा पुरा गर्न सक्नु भएन। उहाँ पनि त सबै पुरानै जस्तो आशा मात्र देखाउने, काम नगर्ने खालको नेता हुनुहुँदो रहेछ नि त्यसो भए।
उहाँ त के काम गर्ने? उहाँले त कुरै बुझ्नुहुन्न नि, कुरै बुझिन भन्नुहुन्छ, के काम गर्ने? कुरै बुझ्नुहुन्न उहाँले कहिले पनि। कुरा बुझ्न गाह्रो छ उहाँलाई।
मलाई कुरा बुझ्ने त जीवी राईलाई ल्याउन नसकेको होइन, ल्याउन मन नलागेको।
नलागेको।
अनि यस्तो साँठगाँठ भएको मान्छे कहाँबाट ल्याउने? ऊ त धोती फुर्काइदिन्छ उसलाई ल्याएपछि त। उसले त भने ऊ त कहीँ पनि गएन जीवी राई, यो नेपालमा छ जस्तो लाग्छ मलाई त, यहीँ कता छ। अनि चाहिँ यिनीहरू कहिले काहीँ बेला बेला भेटेर भेट गरेर चुम्बन खाने, ह्याक गर्ने, अनि खिर खाने लुकी लुकी, त्यस्तो लाग्छ मलाई त। कहीँ पनि गएन। जीवी पनि यहीँ छ, छवि पनि यहीँ छ, रवि पनि यहीँ छ, यी तिनटै दाजुभाइ हुन्।
अस्ति दुर्गा प्रसाईले भन्दै हुनुहुन्थ्यो जीवी राई चाहिँ दिल्लीमा भेट छन् अरे उनी अस्ति गएको बेला, इन्डिया भ्रमणमा गएको बेला, भारत भ्रमण गएको बेला मोदीसँग भेट पनि गरिसकेपछि जीवी राईसँग पनि भेटघाट गरेर आएका छन् भनेर आरोप लगाएको थिए। त्यस्तो पनि हुन सक्ला होइन? त्यसो दिल्लीमा नि इन्डियामा पनि हुन सक्छन् त्यसो भए रवि।
जीवी राई इन्डियामा पनि जान्छ, ऊ कतिखेर जान्छ, रोबोट जस्तो छ ऊ, जसरी रोबोट यहाँ चल सुङबासन चल्छ उनी त्यसरी चल्छ। कहीँ पनि गएन, यहाँ इसारामा हिँडेको छ। कहाँ कसले मलाई के भन्छ, कतिखेर पैसा तिर्न सरकार ठगे पैसा तिर्नुपर्छ मेरो डोरीले, लाल डोरी के छ नि त, लाल डोरी एउटा त्यो नाक चुच्चे बाहुन, त्यसलाई के न के चाहिँ देखे क्या नेपाली जनताले? म त पो भन्छु कि नेपाली जनता भेडा त भेडै हुने एक नम्बरमा। त्यसको चुङ्गा मसार्ने, त्यसलाई चुप्प गर्ने के छ लागेको त मान्छे?
गणेश मानसिंहले भन्नुभएको थियो एकचोटि गणेश मानसिंहले भन्नुभएको थियो कि नेपाली जनता भेडा हुन् भनेर, साँच्चै नै हो रहेछ होइन, पुष्टि भयो।
भेडा त भेडै हुन्, भेडा फार्म भएर त नि त्यस्ता दिएका भोट लगाएर झ्याम झ्याम दिएर चाहिँ घन्टीमा छाप, चुपचाप घन्टी छाप, घन्टी छाप लगाएपछि जनताको सबै पत्ता साफ, अनि जनताको चाहिँ कर पनि छाप, अनि खानेकुरा नि छाप, होइन? अब केही नभएर जनताको दिमाग निकालेर अनि त्यही बजार भाषण गर्नेलाई पैसा छाप। अब बजार भाषण ट्रेनिङ के को ट्रेनिङ दिने? के चाहिँ ट्रेनिङ दिनु पर्यो? अब बोल्न नेपाली आउँदैन कि?
सरकार गठन भएको 100 दिन हुन लागिसक्यो, 3 महिना हुन लागिसक्यो, उहाँले एक हप्तामा खोज्छु भनेकोलाई खोज्न सक्नु भएन। उहाँले
कहाँबाट खोज्ने त्यसलाई? यहीँ छ र के खोज्ने?
नेपाली जनता के भन्छ भने भर्खर त आएका छन्, नयाँ नयाँ भएको छ, समय छैन भन्छन् नेपाली जनताले।
ल एक हप्ता खोज्छु भन्ने मान्छेले होइन, एक हप्ता आफ्नो हातमा पावरफुल भएपछि सबै जनताले ल्याएर खोजेर ल्याएर भोट दिएर दुई तिहाई बनाएर ल्याइसकेपछि त केले रोको त खोज्नलाई?
कसै कसैले के भने,
केले रोको? जीवी राईलाई रोको कि? अनि त्यो निर्मला पन्थाको हत्याकाण्ड खोल्छु म, खोज्छु म भनेर मात्रै हुँदैन। हत्याकाण्ड खोजे पत्ता लाएर फाइल खोलेपछि त एउटाको फाइल खोल्नु न पहिला पुरा गरेर।
अनि कसै कसैले कमेन्टमा के भन्नुभएको थियो भन्दा पुराना झोले झाम्टीहरू ती बाहिर बसेकाहरूले काम गर्न दिएनन् अरे उहाँलाई। अब 2/3 सरकारको पावरमा उहाँहरू हुनुहुन्छ शक्तिमा, कसले चाहिँ रोको के, कसले रोको, बाहिरी मान्छे कसले रोको, त्यसलाई पक्राउ गर्नु पर्यो नि त। यसले मलाई काम गर्न दिएन, अवरोध गरो भनेर पक्राउ गर्न किन सक्नुहुन्न त? कसले रोको उहाँलाई काम गर्न?
आफूले काम गर्न नसक्ने, यसले रोको त्यसले रोको, कसले रोक्छ तपाईँलाई? तपाईँको हातमा सबै।
होइन, उहाँले भन्नुभएको होइन, जनताले उहाँलाई सपोर्ट गर्ने, उहाँलाई भोट दिएर जिताउने उहाँका समर्थकहरूले त्यस्तो कुरा गरेका जनताले।
अब उहाँलाई भोट दिएर उहाँलाई चाहिँ माथि पुर्याएर दुई तिहाई ल्याएर कुर्सीमा राखेपछि पनि काम गर्न नदिने को हो त? तपाईँलाई केले रोक्छ? तपाईँको काम तपाईँका सिपाही, तपाईँका पुलिस, सेना के गरेर बसे त? मासु भात मात्रै खाएर बसे? तपाईँ लगाउनु नि त, त्यसलाई कारवाही गर्नु, त्यसलाई हतगडी लाएर त्यसलाई कटघरामा हाल्नुहोस्। तपाईँलाई काम गर्न अल्मल्याउने, तपाईँलाई चाहिँ केही गर्न नदिनेलाई हाल्नु न त। कसले रोक्छ तपाईँलाई? के आइतबार लाग्छ तपाईँलाई?
केले रोक्यो होइन?
काम गर्न मन लाग्दैन, म सक्दिनँ भन्नु न बरु सिधै कुरा के। म त यो भन्छु तपाईँलाई, अब एउटा फाइल खोल्छु भनौँ, त्यसलाई नाटक गरौँ,
सबै पार्टनर हुन् त, आमा दोस्ती हुन्, त्यही भएर होला।
केही पनि गर्दैनन्। यो चाहिँ दरबार काण्डको हत्या खोल्नु र माथि स्वर्ग र पृथ्वी फर्किएर उत्तर पर्ने एउटै हो, केही पनि गर्दैन यिनले। यो मान्छेले के को फाइल खोल्ने दरबार हत्याको? जो कस्ता आए कस्ता कस्ता मुसा आएछ ल बिहा परे कस्ता आए आचिम आए बाचिम आए झुसे बाबुलाले के को दरबार हत्याकाण्ड खोलेर मान्छे जनताले हेर्ने होला। अब राज हत्या केही पनि गर्दैनन्। पहिले गर्ने भए म आउने बित्तिकै म निर्मला पन्थाको हत्याकाण्ड खोल्छु, खोलेर ल्याउँछु भने मान्छेले अनि निर्मला पन्थाको हत्याकाण्ड खोल्ने उसको आमा बाबुहरू बिचरा तडपिरहलान्, खोज्छ कि भनेर आशा गरे होलान्, भोट दिए, जिताए, तपाईँलाई पुर्याए होइन। तपाईँ यत्तिकै त आएको होइन नि त, त्यहाँ सोध्नु पर्ने त खबरीमा तपाईँको के पेटमा खिर मात्रै छ कि यहाँ खबरीमा नलेज पनि छ तपाईँको। तपाईँलाई पुर्याएपछि त केही न केही त गर्नु न त, केही न केही जनताले देख्नु न तपाईँले गरेको काम होइन। गरेको कामै देख्न नपाएपछि अनि केही पनि गर्न तपाईँले एउटा एउटा काम गर्नुहुन्छ अनि दुई चार दिन हो हल्ला। त्यो तपाईँको त्यो मिडियाहरू छ नि, झोले मिडिया पनि, झोले मिडियाले भ्रम फैलाउँछन् दुई चार दिन। ल निर्मला पन्तले हत्याकाण्डको मान्छे पक्रियो, ल ल अब आयो न्याय पायो भनेर दुई चार दिन हल्ला हुन्छ। त्यसपछि के हुन्छ, त्यो हराउँछ। अनि अर्को फेरि आउँछ। अनि म चाहिँ ल अब हाम्रो अनि अब म दरबार हत्याकाण्ड फेरि अहिले आएपछि फेरि म दरबार हत्याकाण्ड पत्ता लगाउँछु, कसले मार्यो हामीलाई बिनिदारलाई। त्यो राम्रो सक्नुहुन्छ भने पत्ता लगाउनु, लगाइहाल्नु, पत्ता लगाएर देखाइहाल्नु। नसक्ने भए भ्याक भ्याक भुके मात्रै हुँदैन। गृहमन्त्रीज्यू, गर्नुपर्छ काम चाहिँ, काम चाहिँ गर्नुपर्छ। तपाईँ जनताको कर उठाएर, तपाईँका सेना पालेर, तपाईँको पुलिस पालेर, हाम्रा खाएको एउटा बिस्कुट धरिकोमा कर लाएर चाहिँ तपाईँको सेना पालेर चाहिँ के मासु भात खाने मात्रै काम हो? त्यसो भए के पनि गर्नुहुन्न त? तिनलाई लाउनु कसले तपाईँलाई कुनले रोको? तपाईँलाई केले अल्झायो? त्यसलाई पन्छ्याउनुहोस्, होइन? गल्ती गर्न हात गरेर लाउनुहोस्, काम चाहिँ गर्नु पऱ्यो नि त। तपाईँको हातमा छ काम, म आएर गरौँ? पत्ता लगाउने मेरो काम हो। तपाईँको हातमा सत्ता पुगेर चाहिँ तपाईँको हात पुलिस छन्, सेना छन्, आइजिपी छ, होइन? तपाईँको हातमा के छैन? तपाईँको हातमा सबैको पावरफुल मान्छे, पैसा तपाईँको हातमा, जनताको कर तपाईँको हातमा, होइन? अनि के छ त तपाईँलाई दिनुपर्ने काम? यो दिमाग झिकेर फेरि दिनुभयो हातमा तपाईँहरूलाई, फेरि असल फेरि के दिनुभयो तपाईँहरूलाई?
हजुर।
अनि किन चाहिँ गर्नुहुन्न काम? काम गर्नुहोस्।
धन्यवाद आमालाई, होइन, आफ्नो कुराहरू राख्नुभयो, होइन? र जति पनि यहाँ दर्शकवृन्दले हेर्ने हुने दर्शकवृन्दलाई पनि म धन्यवाद भन्न चाहन्छु। यहाँ जतिजनाले हेर्नुभयो, सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरिदिनु भयो, धन्यवाद। र भिडियोमा यहाँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक पनि गर्नुहोला। हुन्छ, म पनि आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई नमस्कार।